कहिलेकाहीँ चाहिँ पेट्रोल नसकेर टेन्सनै हुँदो रहेछ यार भाइ।
तेरे इश्क में पड़े ना होते, इस कदर बाल बड़े ना होते।
मलाई राख्दैन एउटा नि, सबैलाई पुग्यो एक घन्टा। हो चाहिँ के हो ल, मैले तेल झारेको हो तपाईँको यार। क्या बढिया है, भ्रमण से भ्रम दूर होते हैं मेरे मित्र। So hey guys, what's up, what's up? Hope you all are fine and doing well, and welcome back to the another video of Gravity. आज ग्राभिटीको भिडियोमा मैले आज के गर्दैछु भन्दा यो बाइकको गर्दैछु किलोमिटर टेस्ट। मैले अहिलेसम्म टेस्ट गरेको छैन र अहिलेसम्म यसमा अब माइलेज कति दिन्छ पनि थाहा छैन मलाई। म तेल सकिन्छ हाल्छु कुदाउँछु, हाल्छु कुदाउँछु। तर अस्ति मम्मीलाई पोखरा लिएर जाँदाखेरि चाहिँ म ड्राइभरले राम्रो चलाइछु आज।
ठिक छ, ड्राइभर ठिकै छ, अलिक खर्चिलो पऱ्यो।
किन खर्चिलो भयो?
500को तेल हाले पोखरा त बागलुङ, बागलुङ त पोखरा गरिन्थ्यो, आज 1000को हाल्दा नि गइन्थ्यो क्या त।
बाबाको बाइकले 500को तेल हालेपछि पोखरा पुगेर आउँछ, तेरो बाइकले जाँदा 500 आउँदा 500 भन्नुहुन्थ्यो नि। हो त्यही भएर चाहिँ साँच्चै नै वास्तवमा यो बाइकले जाँदो रहेछ चाहिँ कतिको माइलेज भन्ने चाहिँ मलाई एकदमै मनमा भयो। सो let's go. अब चलाइ यस्तै छ, भग्राङ भुरुङ हिँडिन्छ, तेल हालो हिँड्यो, तेल हालो हिँड्यो। अब थाहा हुन्छ तेल सकिन लाग्यो यति कुदिन्छ भन्ने, तर ठ्याक्कै यति किलोमिटर दिन्छ भनेर चाहिँ मैले अहिलेसम्म टेस्ट गरेको छैन। सो आज चाहिँ हुँदैछ यस बाइकको किलोमिटर टेस्ट, कति किलोमिटर कुद्दो रहेछ मेरो बाइक एक फुल एक लिटरमा, एक लिटरको चेक गरौँ होइन, अनि थाहा भइ नै हाल्छ। सो फर्स्टमा हामी जान्छौँ कुनै एउटा लोकेसन, त्यहाँ गएर पहिला यो बाइकको तेल पुरै झिक्छौँ, त्यसपछि ठ्याक्कै एक लिटर मात्र हालेर अनि त्यसपछि जानुपर्ने हुन्छ। यहाँ छ गण्डकी गोल्डन ब्रिज, बागलुङको one of the famous town. जस बागलुङ आउनुभयो भने तपाईँहरू यहाँ चाहिँ आउनुहुन्छ क्या, कालिका मन्दिर आउनुहुन्छ, अनि त्यसपछि यहाँ लङ्गे सस्पेन्सन ब्रिजमा आएर चट्ट घुमेर जानुहुन्छ। जय कालिकामाई, कालिकामाईले रक्षा गरून् सबैजनाको। यहाँ लोकेसनमा जान्छ जस्तो लाग्यो क्या मलाई। उही कताबाट यताबाट जाने होला। ओके सो यो गो। आहा। सो गाइस देख्न सक्नुहुन्छ हाम्रो बाइक यहाँ आइसकेको छ। अब हुन्छ यसको किलोमिटर टेस्टको लागि पहिला यसको पेट्रोल पुरै झार्नुपर्ने हुन्छ। पेट्रोल झारेर अनि त्यसपछि जिरो बनाएर सबै हिँड्न रोकिएपछि बल्ल। अनि मसँग दुईवटा बोतल छ, सायद अब यतिमा अट्छ कि ट्याक्क अडाइदिएँ। अब चाहिँ यहाँ भएको पेट्रोल चाहिँ अझ एउटा बोतल पनि छ, यसलाई झार्ने र अनि त्यसपछि लिएर जानुपर्ने हुन्छ। यो बाइक मेरो चाहिँ 220 हो, 2010 मोडल। मैले चलाइराखेको लगभग 3-4 वर्ष भइसक्यो। मलाई अहिलेसम्म माइलेज कति छ यसको थाहा छैन क्या, किनकि मैले स्पिडोमिटर मेरो चाहिँ चल्दैन है, मैले स्पिडोमिटर चलाउँदैन पनि, मैले मेरो तर आफ्नो कन्ट्रोलमा चलाउने हो आफ्नो। अनि तेल हल्लाएपछि थाहा हुन्छ म यति पुगिहाल्छु भनेर। सो अनि त्यसरी चलाउँछु। र बाइकमा मैले केही चेन्जेस पनि गरेको छु, जस्तै यो सिङ्गल ह्यान्डल बार छ, यो सिङ्गल ह्यान्डल बार चाहिँ यसमा डबल हुन्छ, मैले चाहिँ सिङ्गल लगाएको छु, मलाई राइडिङलाई सजिलो हुन्छ भनेर। त्यसपछि यसको मेन चेन्जेस भनेको यसको साइलेन्सर पाइप छ। साइलेन्सर पाइप चाहिँ यसमा चाहिँ अब यो 220 बाइक हो, 220कै साइलेन्सर हुन्छ। तर मलाई के भइदियो भन्दा 220को साइलेन्सरले चाहिँ यो धेरै ब्राकेट भाँचे जस्तो लाग्यो क्या, भाँचेको भाँचे भाँचेको भाँचे भएर 3-4वटा फेरिसकेपछि अब यो चाहिँ यो साइलेन्सरले त्यो साइलेन्सर हल्का लुज पनि थियो, अनि त्यसले गर्दाखेरि भाँच्यो कि भन्ने लगाएर मैले 150को हालेको। पर्फर्मेन्स वाइज चाहिँ के हुन्छ भन्दा थोरै डाउन चाहिँ फिल हुन्छ है, किनकि जुन होल 220को होल ठुलो हुन्छ, यसको होल चाहिँ सानो हुन्छ नि, जसले गर्दाखेरि पर्फर्मेन्स चाहिँ डाउन हुन्छ। र हाम्रो पेट्रोल सायद अलमोस्ट झर्न सकिसक्यो क्या हो, फ्युल आए झरिसकेको छ सबै, हामीले रिजर्भमा भएको पनि सबै झार्यौँ र यति फ्युल निस्क्यो हाम्रो। एक लिटर चाहिँ ठ्याक्कै रहेछ, एक लिटर चाहिँ हामीले चाहिँ अब माइलेज टेस्ट गर्नु भइहाल्छ। र यति चाहिँ छ एक्स्ट्रा, अब यसलाई चाहिँ झोलामै राख्ने, अनि यसमा चाहिँ अझै अलिकति थप्नुपर्छ त्यो मान्छे तेल कहाँ गएर सकिन्छ थाहा छैन, फेरि बिचमै रोक्यो भन्दा अनि कसलाई बोलाउनु त फेरि है, अब आफ्नो मेसेज चाहिँ गरेर जानुपर्छ। सो अब चाहिँ यसलाई लिएर जाउँ, यसको अब रियल टेस्ट हुन्छ। पहिला अझै पनि यसको सकिएको छैन गाइज, मैले डाइरेक्ट यसमा एक लिटर हाल्दिनँ अहिले, अझै हिँडाल्छु पनि, हिँडालेर अनि त्यसपछि कतिसम्म जान्छ जाओस्, स्टार्ट बन्द भएपछि मात्र यो फ्युल एड गर्छु म। हाम्रो सिमली रहेछ यहाँ है, नाइस। यसलाई चाहिँ यहाँ बाइकमा राखेर लिएर जानु पर्ला जस्तो छ, अडिँदैन होला। ल जाम त नि गाइज। अझै पनि छ क्या कार्बोरेटरमा केही न केही पर्सेन्ट तेल हुन्छ क्या, जसले गर्दाखेरि बाइक चाहिँ अझै गुड्छ। सो यसलाई चाहिँ फुल फ्युल नसकिन्जेलसम्म हामीले चाहिँ यसलाई चाहिँ तेल सक्नुपर्छ। यहाँबाट चाहिँ गाइज एउटा कुरा भन्दाखेरि यहाँबाट एकजना साथीको डेथ भएको हो क्या। के भएर भएको भन्दाखेरि यस्तोमा ट्रेनिङ गरेर आएर त्यहाँ डिलमा बस्दाखेरि चिप्लेर लडाएको थिएँ अनि डेथ भएको थियो। So rest in peace beautiful soul. अब चाहिँ हामी यहाँबाट निस्क्यौँ गाइज। सो जाम, हामीले यहाँ सबै सामान हाल्यो होइन, त्यो उसलाई चाहिँ त्यहीँ छोड्यो। सो अझै पनि तेल छ यसमा केही पर्सेन्ट। सो तेल सकिन्जेल हामीले कुदाम। यस्तो माइलेज टेस्ट चाहिँ गर्दाखेरि चाहिँ एफआई बाइकमा चाहिँ एकदम ध्यान दिनु होला है, किनकि एफआई जाने चान्स चाहिँ धेरै हुन्छ है। एफआई बाइकको फेरि एफआई गयो भने एकदम महँगो पर्छ एफआई, ध्यान दिएर गर्नु होला। त्यसमा चाहिँ फ्युलको लेभल नघटाइकन फ्युलको लेभल माथि नै राखेर एउटा अब यसरी जसरी इम्पिटी बनाएर मैले खाली बनाएर गर्न थालेको छु नि, यसरी नगर्नु होला। ओके, सो योले चाहिँ मलाई स्पिड पनि दिन्छ भन्छ के अरे, खोइ स्पिड त दिँदैन त ब्रो, खोइ त, ए दिँदो रहेछ। 38, 39, 40को स्पिडवाला किलोमिटर नै हुँदो रहेछ यसको होइन, स्पिड नै दिँदो रहेछ यार। 40 किलोमिटर पर आवरको स्पिडमा छु म, and 38 kilometre, 43 kilometre. Nice nice. यो चाहिँ स्पिड डिटेक्टर मेस ऊ हो क्या, मेरोमा छैन नि त, अनि त्यही भएर मैले चाहिँ यो एप डाउनलोड गरेर अनि यसरी चलाउन थालेको। यहाँ चेकिङ होला फेरि यार। 25देखि 30को माइलेज चाहिँ दिन्छ जस्तो लाग्छ है मेरो बाइकले, 30 त दिनुपर्ने हो क्या। सो हेरौँ आज अब यहाँ मालडुङ्गा चेकपोस्ट पनि आइहाल्यो हामी, अझै पनि हिँडिरहेको छ के अरे मजाले नै। हाम्रो 3 किलोमिटर हामी गुडिसक्यो। ल पेट्रोलै बिना 3 किलोमिटर गुडिदिन्छ मेरो बाइक, पेट्रोल भएपछि त कति गुड्छ यार। मलाई यस्तो भएर यो बाइकले पोखरा पुऱ्याउँछ जस्तो लागिसक्यो यार मलाई आज यार। हो चाहिँ के हो है। ल मैले तेल झारेको हो त बाइकको यार, मेरो बाइकमा तेल किन सकिरहेको छैन, म फोकटमा तेल सक्न हिँडेको। तेल त सकिएकै हो जस्तो लाउँथ्यो यार, थिएन क्या तेल, तेल नभएर नै हो क्या मैले निकालेको यार। ल यी क्या उहिले आइरहेछ त, अझै आइरहेछ यार। त्यो के साइड साइडमा भएको हुन्छ नि तेल, सब आइरहेछ, त्यही भएर नै यसले कुदिरहेछ क्या। ए यस्तो तेल खाली गर्ने यति गाह्रो हुँदो रहेछ यार, कहिलेकाहीँ चाहिँ पेट्रोल नसकेर टेन्सन नै हुँदो रहेछ यार बाइकमा। त्यो अझै स्टार्ट हुन्जेलसम्म जाम, कहाँसम्म जान्छ। ओके, तर यसरी ट्याङ्की खाली गर्न हुँदैन गाइस। यसरी ट्याङ्की खाली गऱ्यो भने कहिलेकाहीँ चाहिँ डर के बातमा कुन कुरामा हुन्छ भन्दाखेरि एयर लिन सक्छ है कहिलेकाहीँ चाहिँ बाइकले। अनि एयर लियो भने कार्बोरेटरमा चाहिँ एयर पस्छ, अनि फेरि त्यो खोलेर एयर फाल्न पर्छ क्या। सो सकभर अब आज त्यस्तो नभइदियोस् आशा छ। अभी हो गया खतम बेडो, अभी ठ्याक्कै भयो खतम। ल ल अब फाइनल्ली हाम्रो तेल चाहिँ सकियो, ट्याङ्कीवाला तेल। र हामीसँग छ, ए यो त खाली बोतल हो यार। हाम्रो भरि तेल देख्न सक्नुहुन्छ, 1 लिटर तेल छ हामीसँग ठ्याक्कै गोल्डेन। अब जान्छ हेर्दै यहीँ होलीको रङ, अब जान्छ फुल ट्याङ्की अन्दर। ओ my God, कस्तो भुमरी यस्तो सुइँ गइरहेको, एक थोपा पनि बाहिर होइन गाइस, पुरै भित्र हाल्नुपर्ने हुन्छ। ओहो my God, कभी हाम्रो पनि आउँछ त्यसरी नै हिँड्ने दिन। सो एकछिन तेल हाल्दा बित्तिकै चाहिँ बाइकलाई चाहिँ डाइरेक्ट स्टार्ट गर्न गइहाल्नु हुँदैन, एकछिन चाहिँ छोडिदिनुपर्छ। किन भन्दाखेरि यो तेल चाहिँ अब त्यहाँ खाली ठाउँमा भरिँदै जानुपर्छ नि त, त्यही भएर एकछिन चाहिँ यसलाई कुरौँ, यसलाई यसरी हल्लाइदिउँ। तर मेरो विचारमा लाग्छ यो बाइकले मलाई धेरै पर पुऱ्याउँछ जस्तो लागिसक्यो कि। त्यो सो चेन ठिक छ। Start the trial and 3 2 1 go. So here we go. Okay, 1 litre तेल, माइलेज टेस्ट सुरु। यसलाई चाहिँ गोजीमा हाल्नुपर्छ गाइस, अगाडि राखेर खस्यो भने चाहिँ टेन्सन हुनेवाला छ। 1 किलोमिटर चलिसक्यो हामी। सो यसरी नै अब हाम्रो बाइकले चाहिँ कति किलोमिटर गुड्दो रहेछ, मलाई पनि ढुक्क हुन्छ अबदेखि, यति किलोमिटर छ भने चाहिँ यति लिटरको तेल हाल्ने भन्ने हुन्छ नि त। जस चलाउँदाखेरि एउटा रेन्ज चाहिँ थाहा हुन्छ मलाई। मेरो विचारमा चाहिँ 25देखि 30को माइलेज दिन्छ जस्तो लाग्छ है मलाई, मैले चलाए हिसाबले। 30 चाहिँ के गर्छ, 25देखि 30को रेन्ज चाहिँ दिन्छ कि भन्ने मेरो आफूले यत्रो वर्ष यो 3-4 वर्ष चलाएँ नि त, हो यसको क्यालकुलेसन चाहिँ मेरो त्यो छ। अब अगाडि हेरेर रन्काउनु पाए पनि मजा आउँछ त। अब यो यता हेरेर बस्नु परिरहेको छ यार, मोबाइल खस्ने कि भने टेन्सन नखसे, मोबाइल खस्यो भने त मेरो बिजोग हुन्छ। 4 किलोमिटर यसलाई गोजीमा राखिदिउँ। Okay, let's go. ल मामाहरू यहीँ हुनुहुँदो रहेछ चेकिङमा, अब फेरि समस्या परेको। जाम यहीँ डिमुवासम्म कहाँ हो भन्नुहुन्छ के अरे, यहाँ चेकिङ रहेछ कि के रहेछ कुन्नि।
कस्तो कुदाउने ठ्याक्क हाइवेमा बस्नु अझ। Okay let's go. इसको भगाना तो पड़ेगा ना बेडो। होइन, एउटा कमेन्ट चाहिँ मैले अस्ति एउटा चाहिँ क्युएनए टाइपको यदि केही सोध्न मन छ भने सोध्नु भनेको थिएँ, अनि एकजनाले चाहिँ सोध्नु भएको थियो। के सोध्नु भएको थियो भन्दा, दाइ भ्लगिङ स्टार्ट गर्ने बेलामा फ्यामिली सपोर्ट थियो कि थिएन भन्नुहुन्थ्यो। सो बिस्तारै हुँदैछ फ्यामिली सपोर्ट होइन, स्टार्ट गर्ने बेलामा झ्याप्पै सपोर्ट पाउनु त गाह्रै छ नि त होइन। अब अझै त के स्टार्ट गर्ने, अझै त मैले के गरेको छु र होइन, अझै त मैले के गरेकै छैन। सो सपोर्ट पाउनलाई अझै टाइम छ। ढुक्क फ्यामिलीमा भ्लगै गर्छु भनेर हिँड्ने माहौल अझै पनि बनिसकेको छैन। आहा, Here we go! ए हामीले यहाँ थोरै तेल चाहिँ लिएर जाउँ है गाइज है, किनकि बोतलमा तेल छैन फेरि अहिले। बिस्तारै बिस्तारै। ओके 9 किलोमिटर आयो। सो हाम्रो झोलामा पेट्रोल छ अनि हामी कुद्दैछौँ। सो गाइज एक उइली हानौँ नि त। उइली हान्न मजा आउँछ यसमा। आमामामा बाइक बत्ताको, ए कस्तो बत्ताको बाइक, आम्बो। ल यहाँ चाहिँ एक कप चिया खाऊँ गाइज अनि जाउँला है। अहिलेसम्म चाहिँ हाम्रो किलोमिटर गइसकेको छ 11, करिब 11 किलोमिटर गुडेर चाहिँ म यहाँ डिमो आइपुगेँ र यहाँ चाहिँ अब चिया खाएर जान्छु। ओ यहाँ त युपीको बाइकहरू पनि छ त। नेपाली आउँछ तपाईँलाई अलिअलि?
तनी तनी आउँछ।
तनी तनी आउँछ। कतिचोटि आउनुभयो नेपाल?
हैं?
नेपाल कतिचोटि आउनुभयो?
नहीं बुझ पाए।
नेपाल कितने बार आए आप?
पता नहीं यार, गिनती नहीं है, बहुत ज़्यादा।
ल ल अभी पहले तो चाय को चस करते हैं पहले, नेपाल की चाय का।
Where is my chai?
ये हो गया हमारे UP के भाई से चाय की चस।
Cheers.
मुस्ताङमा के खायो स्पेसल?
मुस्ताङ में Muktinath मंदिर।
Special nothing much but
मुस्ताङको स्पेसल के लायो मुस्ताङमा?
स्पेशल 108 Gomukh Dhara.
वो तो मंदिर का वो धार्मिक वाला पार्ट है ना, जो इंटरेस्टिंग वाला पार्ट जो आपको
Interesting sunrise.
road.
Sunrise
ये 3 दिन से जहाँ पे भी रुक रहे हैं, जिसके यहाँ पे भी स्टॉप ले रहे हैं, ये सबसे पूछ रहे हैं नेपाल में शादी कैसे होगी।
शादी कैसे हो?
आप इतना बढ़िया लगा।
इनको बताइए।
बड़े ने नेपाली लड़की से शादी करना है।
नेपाली लड़की शादी करना है तो कोई है नेपाली जो उनसे शादी करना चाहती है आपके लिए?
अच्छी होती हैं, क्यूट।
रुक जा भाई।
रुक जाओ भाई, अभी तरसाओ मत यार, वही ठीक था यार।
करली बॉय है, डॉक्टर है ये।
हाँ डॉक्टर है, हाँ ठीक ठीक ठीक, मिलकर बहुत खुशी लगा, बढ़िया लगा।
हाँ, डॉक्टर है।
अगली बार भी आइएगा।
अभी तो आना है इसके बाद अभी और ये तो बहुत बार है।
मैं 12 बार आ चुका हूँ मुक्तिनाथ, 12 बार।
कितने बार आ चुका है? 12 बार। अबे तुम तो उन लोगों को गाइड करके लेके आए हो क्या?
ये हम मेरे बेस्ट फ्रेंड है, तो इसके पहले मैं जब भी आता था मैं अकेले आता था, तो ये इनके वो क्या है ना, गुस्सा लगता था इनको, तो इस बार इनको लेके आया हूँ घुमाने के लिए।
या बेस्ट फ्रेंड है। हाँ हाँ लेके आया, ठीक है। ऐसे ऐसे दोस्त को तो गुस्सा करना ही चाहिए। 12 बार आ चुके हैं और आपको एक बार लेके।
नहीं, ये कई बार जा चुके हैं और फोटो डाल के हम लोग को जलाते हैं, इसलिए हम लोग इस बार आए हैं।
हाँ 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 ठीक ठीक ठीक।
इस बार ये लोग मेरा फोटो खींचने नहीं दिया, एक भी फोटो नहीं क्लिक हुआ मेरा, एक भी, not a single photo.
हाँ अब की बार हम ही खींचेंगे फोटो। ऐसी बात हो गई फिर।
इधर जाओगे आप?
अभी मैं इसका माइलेज टेस्ट करने निकल रहा हूँ, बाइक का माइलेज टेस्ट करने निकला हूँ, तो जाऊँगा, कब तक जाएगी फिर लौट के आऊँगा। वो मेरा ठिकाना नहीं होता है। मैं आऊँगा एक बार इंडिया ज़रूर आऊँगा। अब मिलोगे नहीं मिलोगे पता नहीं, मगर इंडिया ज़रूर आऊँगा।
आइए बिल्कुल फ़ोन लगाइए, बिल्कुल मिलेंगे। बस हम भी आवारा हैं,
हम भी आवारे तुम भी हाँ हम भी आवारे तुम भी आवारे, मिल जाए जो बेचारे हो जाए, एक शायरी हो जाए।
हवा के साथ उड़ते रहते हैं, कहीं भी जाते हैं। भ्रमण से भ्रम दूर होते हैं मेरे मित्र, भ्रमण से भ्रम दूर होते हैं मित्र।
हाँ वो क्या बढ़िया है, भ्रमण से भ्रम दूर होते हैं मेरे मित्र। बढ़िया लगा है।
तेरे इश्क में पड़े ना होते, इस कदर बाल बड़े ना होते। चिकन मोमो वहाँ ऐसा नहीं मिलता है। मेरा चिकन मोमो फेवरेट है, मैं यहाँ पे आता हूँ तो केवल चिकन मोमो खाता हूँ। क्या चिकन मोमो होता है गाइस।
हाँ
चिकन वो नॉर्मल है।
इतना इतना
8 10 10 पीस।
बस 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 बस।
आपको भी,
या लिटिल लिटिल केटो बाबे
आपको भी चाहिए नून?
हाँ
केटो बा
हाँ,
10।
पांच तो भैया चुपचाप इज्जत से निकाल
नमक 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 ज़्यादा खाते हो आप लोग?
बस।
हाँ ठीक है। सो एंजॉय कीजिए, मज़ा ही आ गया।
मजा ही आ गया।
तो ठीक है भाईजान, हम चलते हैं, आप लोग खाने का मज़ा लीजिए।
चलिए, नाइस टू मीट you.
हाँ, मिल के बहुत बहुत अच्छा लगा आप लोगों से। हाँ, ऑनलाइन पे मिलेंगे, ठीक है। सो सब मज़े कीजिए, रास्ते में भेटेंगे, मिलेंगे। सो उहाँहरू चाहिँ यहाँ चाहिँ बिहा भइरहेको रहेछ, अनि उहाँहरू चाहिँ इन्डियाबाट गोरखपुर कोही कोही कहाँबाट चाहिँ आउनुभएको रहेछ। सो यहाँ चिया खाँदाखेरि चाहिँ भेट भयो, एउटा RN5 एउटा N160मा चट्ट पारामा राइड गर्दै गर्दै अब चाहिँ आज ये आपका है? हाँ, वो शादी करने वाले लड़के का है ये बाइक। हाँ, बाइक नहीं, नेपाल में दहेज नहीं चलता। हाँ, नेपाल में तो एक रुपये भी नहीं चलेगा दहेज, ठीक है।
गाड़ी है मेरे पे, बता दो।
हाँ, वो नेपाल आने जाने, ससुराल आने जाने के लिए बाइक है। कोई कार भी है? हाँ ल, हो जाएगा फिर, हम बोल दिए। ल गाइस, यहाँ चाहिँ 11 किलोमिटर भएको छ। सो अब चाहिँ यहाँबाट हामी अझ अगाडि बढ्छौँ। So 11 kilometre gone. So here we go. So उहाँहरू चाहिँ अब आउनुहुन्छ। ठीक है, चलते निक्ले भाइ। हाँ, बाई बाई। सो चलो। यत्रो यत्रोजना चढ्दा त कहाँ अट्छ त नि बाइकमा?
हामी यति होइन, ती दुईटा।
तपाईँहरू कहाँ हो? यहीँ नजिकै हो? ए, तपाईँहरू दुईजना मात्र हो? कति टाढा हो?
यिनीहरूको छिम्रुङ।
छिमरुङ हो। यही बल्ले बल्ले सब्बा सब्बा, ये डांस देखो भाइ। ए हो गया तुमको बल्ले बल्ले सब्बा सब्बा, हो गया हो गया हो गया। हेर्नुहुन्छ सबैले? ल ओके,
म दुईटा मोलर सब्सक्राइब हानिदिन्छु।
Thank you. GRAVITY VLOGS। Okay, तपाईँहरूकोमा नि। ओ my God. Okay, 1 2 देखो ना देखो, ये कलम किसका है?
देखो ना रे, देखो ना।
Thank you. So एक गीत पे डांस करेंगे सब लोग, ठीक है?
गयो गोधौली साँझ फर्किआए तिम्रै माझ, तिम्रो नै गीतमा गाउँदैछु हेर, सुनिदेऊ तिमी एक फेर, मायाको डोरीले।
झोला झोला। Welcome to Nepal, welcome to Nepal.
Nepal बहुत सुंदर है, नेपाल एक नंबर है।
हाँ, बहुत
यहाँ का नज़ारा बहुत प्रीमियम है और बहुत सुंदर है।
दिखा दिखा जरा।
ये लो, सब लोग थोड़ा थोड़ा ले लो, सब लोग थोड़ा थोड़ा ले लो।
और ये इंडिया का लड्डू हम लोग खिलाएंगे आप लोग को, बहुत बहुत स्वाद आएगा।
एक एक ले लो, एक एक ले लो। ओ बॉयज, ल 1 2 3, एक एक। हाँ ठीक है।
थोड़ा फेंक दो इसको, फेंक दो अभी।
वो तो खाली कर दिया। इसको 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 रास्ते में ना तैरना, ठीक है?
यार हम डस्टबिन में फेंक देंगे।
हाँ ठीक है।
हाँ, डस्टबिन में। ओके सर, God bless you.
हाँ बढ़िया, मिल के अच्छा लगा।
मिल गया, अच्छा लगा।
ओ केटा लड्डु पायो त अनि। ए 1 2 3। मलाई राख्दैन एउटा नि, सबैलाई पुग्यो एक कुन्टा, उसलाई पुग्यो। ठिक ठिक ठिक, ल ठिक छ।
मैले दिएको यसलाई।
ठिक छ ठिक छ, बाँडेर खानुपर्छ। साथी भइसकेपछि पुगोस् नपुगोस् बाँडेर त खानुपर्छ है। ल, छैन सरम छैन लाज, मायामा डुबेछु हेर आज, गदको गोधुली साँझ फर्किआए तिम्रै माझ, तिम्रो नै तस्बिर गाउँछु हेर।
सकेको मन तिमीले गर्दा नै बियो, महिनामा साउने वर्षा बर्सियो।
अझै उता हो। Bye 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 bye. ल मैले भाइहरूलाई पनि छोडेँ र म यो घान्द्रुकको बाटो चुरुङ्गासम्म आइपुगेँ। अब चाहिँ यहाँबाट चाहिँ म थोरै अगाडि जान्छु अनि फर्किन्छु। गाइज एउटा कुरा भनौँ, फ्युल चाहिँ सकियो जस्तो लाग्यो है, किनभने चाहिँ स्टार्ट छोडिरहेको छ यार। कति किलोमिटर आएर बल्ल जम्मा 20-22 भन्दा आउँदैन क्या मेरो बाइकले। म त 25देखि 30को रेन्ज सोचिरहेको थिएँ, 21 किलोमिटर आएको छ गाइज जम्मा टोटल 21 किलोमिटर, अनि अझै पनि 22 किलोमिटर है, 22 किलोमिटर छ।
अझै पनि जान्छ होला है, किनकि हामीले त्यो झाकझुक पारेर हिँड्नाले त्यसम्म चाहिँ जान्छ होला। सक्यो गाइज यार, तेल खतम। ओके, सो 23 किलोमिटर गुड्यो ठ्याक्कै। ल ओके, 23को चाहिँ माइलेज रहेछ मेरो बाइकको।
टेन्सन अमृतसर।
सो मेरो बाइकको फाइनल माइलेज is तपाईँले देखिसक्नुभयो 23 kilometre per litre. Oh my god, म त डटभन्दा महँगो बाइक चढ्छु यार। सो ठिक छ, डटले नि 25 त दिन्छ क्या होइन। सो अब फ्युल यहाँ छ हामीसँग, छँदैछ। सो यो फ्युल एड गर्ने अनि जाने है त गाइज। हल्का फेदमा त हल्लिन्छ, तर त्यो चाहिँ युजेबल चाहिँ होइन होला क्या, नत्र त्यसले युज गरिहाल्थ्यो होइन। कस्तो बाङ्गै जान्छ र बाङ्गै जाने जस्तो फिल भएको क्या मलाई त।